नमस्कार। अब निर्वाचन आउन 4 दिन मात्रै बाँकी रहेको छ। मौन अवधि जम्मा जम्मी 24 घण्टा मात्रै बाँकी रहेको छ। यो अवधि मात्रै हो राजनैतिक दलहरूले अन्तिम प्रचार प्रसारका लागि घर दैलो, आमसभा र सडकमा उभिएर मतदातासँग भेटेर। त्यस पश्चात भने सामाजिक सञ्जालबाट पनि उम्मेदवारहरूले प्रचार गर्न पाउने छैनन्, मतदाताहरूले पनि आफ्नो पक्षमा प्रत्यक्ष रूपमा मतको अपिल गर्न पाउने छैनन् र सञ्चार माध्यमले पनि उम्मेदवारसँग, दलको पक्षधरसँग, राजनैतिक विश्लेषकसँग चुनावको रुझानलाई प्रभावित गराउने गरी अन्तर्वार्ताहरू प्रसारित गर्न पाउने छैनन्। अन्तिम दिनको पूर्व सन्ध्यामा निर्वाचनका लागि सबैभन्दा ठुलो चुनौती विशेष गरी सामाजिक सञ्जालको दुरुपयोगले देखिएको छ। संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रमले सार्वजनिक गरेको प्रतिवेदन अनुसार अहिले सामाजिक सञ्जालमा नेपालमा 54% सम्म सूचनाहरू चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स र डिपफेकबाट निर्मित भएका फोटो र भिडियोको बिगबिगिरहेको छ। यो भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स हुने बित्तिकै पहिचान गर्न पनि कठिन हुने, किनभने कसले कहाँ बसेर कुन डिभाइसबाट कसरी निर्माण गर्यो र त्यसले चाहिँ उम्मेदवारलाई, मुद्दालाई, नारालाई, पात्रहरूलाई पनि कृत्रिम बौद्धिकता प्रयोग गरेर असाध्यै घृणित ढङ्गबाट र असहिष्णु ढङ्गबाट प्रस्तुत गर्न पनि सक्ने भयो। त्यो यही पार्टीबाट मात्रै होइन, सकेसम्म सबै पार्टीबाट त्यस्ताहरू भएका छन्। किनभने त्यस्ता युनिट नै खडा गरेर मान्छेहरूलाई नै लगाएर आर्टिफिसियल इन्टेलिजेन्ससँग सम्बन्धित विज्ञहरूलाई नै प्रभावित गरेर गर्न खोजेको छ। किनभने अचम्मको कुरा के हो भने 50% भन्दा बढी हामीले देखेका जुन सामग्रीहरू सामाजिक सञ्जालमा देख्छौँ, त्यो सामाजिक सञ्जालमा देखिएका सामग्रीहरूमध्ये 46% मात्रै वास्तविक मान्छेले गरेका हुन्, 54% चाहिँ कृत्रिम बौद्धिकता र डिपफेक प्रयोग गरिएको भनेपछि कति ठुलो चुनौती रहेछ। यही चुनौतीका बावजुद पनि निर्वाचन आयोगले अहिलेसम्म 612वटा चाहिँ त्यस्ता किसिमका सामग्री पहिचान गरेको छ र ती सामग्रीहरूमध्ये विद्युतीय कारोबार ऐन आकर्षित हुने सामग्री जो प्रहरीको अनुसन्धानको दायरामा पर्छ, त्यसमध्ये यो सामग्री तयार पार्दासम्म 545 जनालाई पहिचान गरेको छ र कारवाहीको प्रक्रियामा लगाएको छ। प्रक्रिया प्रारम्भ गरि नसके पनि र त्यसबाहेक प्रेस काउन्सिलसँग सम्बन्धित 74 जनालाई पहिचान गरेको छ। एउटा चाहिँ विज्ञापनसँग सम्बन्धित भएका कारणले विज्ञापन बोर्डको क्षेत्राधिकार छ र यसको कारवाही प्रक्रिया अगाडि बढाइरहँदा अहिलेसम्म चाहिँ हानिकारक सूचना फैलाउने, अफवाह अतिरञ्जना गर्ने, कानुन उल्लङ्घन गर्नेहरूमध्ये 254 जनालाई चाहिँ कानुनको दायरामा ल्याइसकिएको छ। यो एउटा सुन्दर पक्ष हो। त्यसबाहेक अर्को चुनौतीका रूपमा दुर्गा प्रसाईलाई देखेर हुनसक्छ अदालतले सफाई दिए पनि फेरि आज बिहानै उनलाई उनको निवासबाटै पक्राउ गरिएको छ। उनको अभियानबाटै सायद आज माइतीघर मण्डलमा प्रदर्शन गर्ने तय गरिएको थियो र आजदेखि अनिश्चितकालीन उनले आम हडताल घोषणा गरेका थिए। त्यसैले गर्दाखेरि सम्भवतः दुर्गा प्रसाईलाई अब चुनावको अवधिभरि उनलाई हिरासतमै राखेर कारवाही प्रक्रिया अगाडि बढाउने होला, किनभने अर्को मुख्य चुनौतीका रूपमा उनी थिए र उनको अभियान थियो निर्वाचन बिथोल्नका लागि चाहिँ सशरीर भौतिक रूपमा पनि उनले यस अगाडि प्रहरी विरुद्ध र अरू निकाय विरुद्ध भन्छे, पछिल्लो रिहा भइरहँदा सर्वोच्च अदालतको फैसला पश्चात त उनले नेपाली सेना विरुद्ध समेत अभिव्यक्ति दिएका थिए र त्यसबाट सुरक्षा निकाय र सरकारको निर्वाचन आयोगको समन्वयमै हुनसक्छ उनलाई अहिले पक्राउ गरिएको छ। त्यसबाहेक अर्को चुनौती भनेको चाहिँ मतदातालाई इरानमा भएको अमेरिका र इजरायलको आक्रमणले हवाई सेवाहरू प्रभावित भएका छन्। त्यहाँ विशेष गरी मध्यपूर्वका इरानमा त असाध्यै नगण्य मात्रै नागरिकहरू रहेका छन्। इजरायलमा रहेका नागरिकहरूमा त्यसको त्रास बढेको छ। साउदी अरेबियामा, कतारमा, ओमानमा, दुबईमा, कुवेतमा लगायत बहराइनमा गरेर 20 लाखभन्दा बढी नेपालीहरू रहेका छन्। हाम्रो सरकारी संयन्त्रले, दूतावासले गरेको तदारुकता, सतर्कता असाध्यै प्रशंसा योग्य छ, तर त्यसले मात्रै पुग्दैन। किनभने अब प्रतिरोध र प्रतिशोध गर्दा आफ्ना सर्वोच्च नेता आयतोला खमानीको हत्या भए पश्चात 40 दिने शोकमा बसिरहँदा इरानले पनि अब त्यसको प्रतिक्रिया स्वरूप, किनभने ती अधिकांश सीमावर्ती देशमा मध्यपूर्वमा चाहिँ अमेरिकाका स्थायी क्याम्पहरू रहेका छन् र त्यहाँ आक्रमणको सिलसिला इरानले सुरु गरेका कारणले अब त्यतापट्टि पनि, किनभने सबै राज्य संयन्त्र, प्रहरी, प्रशासन, सेना, निजामती कर्मचारी र सबैको ध्यान हामीले चुनावमा यो हप्ता केन्द्रित गर्नु परिरहँदाखेरि अब त्यहाँ योभन्दा ठुलो अवस्था आयो भने त्यस्तो अवस्थामा के गर्ने त? किनभने संयन्त्र त यही हो। त्यसैले यसका लागि हाम्रो परराष्ट्र सेवा असाध्यै चनाखो रहनुपर्नेछ, किनभने हाम्रा ती 20 लाख नागरिकहरूको त्यस्तो नहोस्। तर कतिपयले यसलाई तेस्रो विश्वयुद्धको उद्घोष भनेर चर्चा गरिरहँदाखेरि सम्भवतः हिजोका जस्ता तोडफोड, आगजनी, विस्फोट का घटनाहरू आज भएका छैनन्, तर नहोला भन्न सकिँदैन। त्यसैले यो पनि चुनावका लागि एउटा अर्को आयामको चुनौती हो। त्यो चुनौतीलाई सायद सरकारले सामना गर्छ, नागरिकले पनि र त्यहाँ बसेका नागरिकले, हाम्रा कूटनीतिक नियोगहरूले पनि त्यो किसिमको सतर्कता र तदारुकता अपनाउनु पर्नेछ। अर्को हाम्रा लागि चुनौती भनेको हाम्रा आफ्नै उम्मेदवारहरू सामाजिक सञ्जालमा जुन किसिमको भड्किलो स्वभाव देखिरहेको छ त्यो स्वभाव धन्न जमिनमा देखिएको छैन। जमिनमा पारस्परिक रूपमा विभिन्न दलका उम्मेदवार र कार्यकर्ताहरू घर दैलोको अभियानमा भेट्दा छिटपुट रूपमा मुठभेड भएका छन्, तर त्यो मुठभेड ठुलो आकारमा भएको छैन। अब एक दिन मात्रै थामियो भने सकिन्छ, त्यो थामिन सकियो भने सायद अब पहाडमा भोलि फागु पूर्णिमा र फागुको उत्सव र त्यो रौनकता, त्यो उत्सवमय भओस्, त्यो सांस्कृतिक नै होस्, त्यसले प्रभाव नपारोस्। तराईमा पर्सीको होलीको उत्सवलाई एउटा सांस्कृतिक र होलीको दहनको एउटा परम्परागत ऐतिहासिक सन्दर्भसँगै मात्रै मनाउने किसिमको सन्दर्भ भयो भने त्यसले चुनावको मौन अवधिलाई असर गर्दैन। तर मधेसमा विशेष गरी अस्ति वीरगञ्जका घटना, नेपालगञ्जका कतिपय घटनाहरू चाहिँ हिन्दू र मुस्लिमको साम्प्रदायिक तनावका बिचमा यतापट्टि हिन्दू समुदायले फागु पूर्णिमा अर्थात् होली मनाइरहँदाखेरि त्यहाँ मुस्लिम समुदायको बाहुल्यता भएको क्षेत्रमा बस्ने र एकअर्का बिचमा चाहिँ त्यो निषेधात्मक अवस्था आयो भने मात्रै, तर त्यो किसिमको सहिष्णुता नेपाली समाजमा छ। यो त्यो पनि हामीले सम्हाल्नै नसकिने चुनौती होइन, तर त्यो पनि एउटा सुरक्षा चुनौतीको विषयका रूपमा भने अर्थ्याउन सकिन्छ। तर करिब करिब अब 4 दिन पश्चात त यति बेला मतगणना मत हाल्ने क्रम सकिसकेको हुन्छ र मतगणनाको प्रक्रिया पनि प्रारम्भ भइसकेको हुन्छ। यो बिचमा भोलि मौन अवधिको अन्तिम दिन कस्तो रुझान देखियो, देशभरि डुल्दाखेरि कस्ता सङ्केतहरू देखियो, यो विषयमा म विस्तृत रूपमा तपाईँहरूसँग आउने नै छु। तर यसपालिको एउटा रोचक परिदृश्य चाहिँ के देखियो भने विशेष गरी एमालेका अध्यक्ष र प्रमुख दलहरू आफ्नो निर्वाचन क्षेत्रबाहेक अन्य क्षेत्रमा जानै पाएनन्, जानै सकेनन्। उनीहरू यति ठुलो दबावमा परे कि एमाले अध्यक्ष केपी ओली समेत आमसभा समेत गर्ने अवस्थामा रहनु भएन। उहाँ घर दैलोमै सीमित हुनु पर्यो, बरु ठुला ठुला कडा कडा रुखा रुखा प्रश्नको सामना गर्नु पर्यो नागरिकहरूबाट। तर उहाँ यति ठुलो दबावमा पर्नुभयो कि उहाँको रुझान बढ्छ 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 भन्दाखेरि झन् रक्षात्मक हुने अवस्था आयो भन्ने सो मूल्याङ्कन गरेका कारणले उहाँ झापा 5कै दमक नगरपालिका, गौरादा नगरपालिका, कमल गाउँपालिका र गौरीगञ्ज गाउँपालिकाका विभिन्न गाउँ बस्ती टोलहरूमा घर दैलोमा जुट्नु परेको छ र उहाँ सबभन्दा ठुलो दबावमा परेको छ। अर्को रोचक कुरा त के हो भने एमाले यस्तो पार्टी थियो, माथिदेखि तलसम्म 6 लाख सङ्गठित सदस्य भएको पार्टीले केपी ओलीले भन्ने बित्तिकै कुनै सर्कुलेसन जारी गर्नु पर्दैन थियो। त्यस बेगर म झोले हुँ भन्दा पनि केपी ओलीको फोटो राख्न तयार हुने, म तपाईँको फल्नाथोको हुँदा भन्दा पनि तयार हुने। तर अहिले उहाँको चुनावको प्रचारका क्रममा 165 जिल्लामध्ये झापा 5मा मात्रै केपी ओलीको तस्बिर केन्द्रित भएको छ। अरू 164 स्थानमा चाहिँ केपी ओलीको अनुहार भयो भने बरु अवस्था झन बिग्रिन सक्छ भन्ने आकलन, त्यो एउटा रोचक परिदृश्य देखिएको छ। नेपाली कङ्ग्रेसका सभापति त आफै निर्वाचनको पूर्व सन्ध्यामै शेरबहादुर देउबा र आर्जु देउबा सिङ्गापुरमा आफ्नो उपचारका लागि गइसक्नु भएको छ। यसका चाहिँ मैले दुईटा तर्फबाट अर्थ आएको छु। शेरबहादुर देउबालाई असाध्यै ठुलो दबाब थियो। उहाँ 8औं पटक डडेलधुरामा निर्वाचन लड्दै हुनुहुन्थ्यो। आफ्नै हस्ताक्षरद्वारा समानुपातिक सूचीको मतपत्र बाँडिरहँदाखेरि त्यस्तो अवसर उहाँलाई प्राप्त भएन। अन्तिम समयसम्म पनि उहाँले टिकट माग्नु भएको थियो। रातिसम्म पनि आर्जु देउवाले पनि टिकट पाउनु भएन, शशाङ्क कोइरालाले टिकट पाउनु भएन, रमेश लेखकले टिकट पाउनु भएन, पूर्णबहादुर खड्काले टिकट पाउनु भएन। त्यस्तो अवस्थामा एक त कुटिएको लछार पछार पारेको शेरबहादुर देउबा, त्यो देउबाले अब फेरि डडेलधुरामा गएर एउटा सङ्केत गरिदियो भने उहाँको उत्तराधिकारी नयनसिंह महरले त्यहाँ जित्न सक्ने अवस्था बन्न सक्थ्यो। त्यस्तो अवस्थामा उहाँ यति विक्षिप्त हुनुभएछ कि यहाँ रहन सक्ने अवस्था भएन, त्यसैले उहाँ सिङ्गापुर जानुभयो। भलै आज मात्रै एउटा सन्देश आएको छ, रुख चिन्हमा मतदान गर्नु भनेर उहाँको पनि अपिल आयो र सँगसँगै पूर्णबहादुर खड्काको पनि अपिल आयो भनेर भनिएको छ। त्यो चाहिँ धेरै दबावका कारणले आएको होला। र अर्को एउटा मेरो लख आकलन होइन कि एउटा प्रक्षेपण के हो भने अब यस्तो लहर बन्दैछ कि कङ्ग्रेस एमाले रक्षात्मक र प्रतिपक्षमा बस्ने किसिमको सरकार बन्ने सम्भावना देखिन्छ यो चुनावी रुझानले। त्यो दुई तिहाईको बन्छ अथवा बहुमतको बन्छ अथवा अल्पमतको बन्छ, कस्तो बन्छ, तर त्यो रुझान देखिरहँदा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको यस्तो रुझान देखिरहँदा त्यस पछाडि बन्ने सरकारलाई पनि एउटा यस्तो ठुलो दबाब हुन्छ। त्यसले विशेष गरी जेन्जी आन्दोलन निम्त्याउनलाई र त्यसलाई दबाउनलाई भूमिका खेल्ने मात्रै होइन, अहिले शेरबहादुर देउबाको घरमा देखिएको जलेका नोटहरूका विषयमा त्यो आर्टिफिसियल इन्टेलिजेन्स हो कि वास्तविक हो भन्ने विषयले गगन थापालाई त प्रश्नले अप्ठ्यारो पारिरहँदाखेरि त्यस्तो सन्दर्भमा भोलि बन्ने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सम्भावित परिदृश्य त्यस्तो देखिन्छ। त्यो सरकारले सम्भवतः क्याबिनेटको निर्णय त नभनौँ, क्याबिनेटलाई त्यो क्षेत्राधिकार हुँदैन, तर सरकारलाई यस्तो निर्देशन दिनुपर्ने बाध्यता हुन्छ कि आर्टिफिसियल इन्टेलिजेन्सबाट के अरे बनेको भनिएको शेरबहादुर देउबाको घरमा जलेको पैसाको छानबिन गर र अहिले तुरन्त गिरफ्तार गर भन्न सक्छ। किनभने त्यो नयाँ बन्ने सरकारले त एउटा केही न केही स्टन्ट त देखाउनुपर्छ, स्टन्ट मात्रै होइन, त्यो किसिमको व्यवहार देखाउनुपर्छ, नतिजा देखाउनुपर्छ र त्यो नतिजा देखाउँदाखेरि आफू धरपकड पर्न सक्छ भन्ने पूर्व आकलनका कारणले पनि उहाँका शुभेच्छुकले भनेर उहाँ चाहिँ सुरक्षित रूपमा स्वास्थ्य उपचार पनि गरौँ, निर्वाचनमा यहाँ कङ्ग्रेसभित्रकै नेता कार्यकर्ताको दबाब पनि नपरोस् र सम्भावित त्यो गिरफ्तारीबाट टार्न सकौँ भनेर पनि उहाँ सिङ्गापुर गएको भनेर कतिपय सुरक्षा मामलाका विज्ञहरूले भनेका पक्षहरूलाई मैले यहाँ समेटेँ। माओवादीका अध्यक्ष अहिले नेपाली कम्युनिस्ट पार्टी रूपान्तरित गरेर उहाँ संयोजक हुनुभएका पुष्पकमल दाहाल, उहाँ पनि यति ठुलो दबावमा पर्नुभयो कि 64 सालमा उहाँ काठमाडौँ र रोल्पाबाट चुनाव जितेर देशको प्रधानमन्त्री भएर प्रत्यक्षतर्फ त अरू सबै पार्टीको भन्दा धेरै मत ल्याएर समानुपातिक समेत जोड्दा पनि सबैभन्दा ठुलो पार्टी ल्याएर 2065 साल साउन 32 गते शपथ खाइरहेको प्रचण्डले त्यस पछाडिका चुनावमा कहिले सिराहामा पुग्नु पर्यो, कहिले चितवनमा पुग्नु पर्यो, कहिले गोर्खामा पुग्नु पर्यो, स्थान फेर्दै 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 अहिले उहाँ रुकुम पूर्वमा पुग्नु परेको छ भने अब उहाँ अरू केही केही ठाउँमा भैरवा लगायतका ठाउँमा त पुग्नुभयो। अन्तिम उहाँको चुनावी सभा हिजो रोल्पामा थियो, रुकुमलाई पनि सम्बोधन गरे भन्नुभयो, तर उहाँ पनि आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर जान पाउनु भएन, सक्नु भएन, त्यस्तो स्तरको रक्षात्मक हुनुहुन्छ। कुलमान घिसिङजी पनि अन्तिममा राष्ट्रिय स्वतन्त्र पार्टीको एकता प्रक्रियाका कारणले गर्दाखेरि कुरा मिलेन, धोका खानुभयो, त्यस पछाडि घर दैलोमा गएको त देखिनुहुन्छ, तर उहाँ आफै काठमाडौँ निर्वाचन क्षेत्रमा ठुलो दबावमा हुनुहुन्छ। राजेन्द्र लिङ्गदेन पनि झापा क्षेत्र नम्बर 3 मा उहाँ स्वाभाविक रूपमा लगातार जितेको पात्र, तर यो पार्टी असाध्यै ठुलो दबावमा हुनुहुन्छ, किनभने उहाँको एमालेसँग गठबन्धन छैन, घोषित गठबन्धन छैनन्, अघोषित के हुन्छ, अघोषित भए पनि जनताले त्यो कुरालाई मान्छन् मान्दैनन्, जनताभन्दा पनि कार्यकर्ताको तहमा मात्रै त्यो गठबन्धनले काम गर्ने हो। माधव कुमार नेपाल रौतहटमा असाध्यै ठुलो रक्षात्मक मात्रै हुनुहुन्न, उहाँको त चर्चा पनि छैन, उहाँ त्यहाँ उम्मेदवार हुनुहुन्छ भन्ने कुरा स्मरण गर्यो भने मात्रै थाहा हुन्छ। बरु राजेन्द्र लिङ्गदेन चाहिँ आफ्नो रक्षात्मक अवस्थाका बावजुद देशव्यापी दौडामा जानुभयो, तर पनि उहाँ पनि झापा 3 मा रक्षात्मक अवस्थामा हुनुहुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख पात्रहरू पार्टी सभापति रवि लामिछाने चितवनमा उठिरहँदा अथवा वरिष्ठ नेता प्रधानमन्त्रीका प्रत्याशी उम्मेदवार भनेर झापा 5 मा उठिरहँदाखेरि उहाँहरू तुलनात्मक रूपमा कम दबावमा हुनुहुन्छ। बालेनजीले घरिघरि दबाव महसुस गरेर यहाँका सभा छोट्याएर घर दैलोमा केपी ओलीकै घर दैलो खप्टिने गरी उहाँभन्दा अगाडि त्यहाँ जाने त गर्नुभएको छ, तर उहाँहरूको देशव्यापी रूपमा दौडा, बालेनजीले त आफै प्रक्षेपण गर्नुभएको थियो 165 निर्वाचन क्षेत्रमै पुग्छु भनेर, 165 नपुगे पनि 77 जिल्ला नपुगे पनि 7वटै प्रदेशमा उहाँहरू पुग्न सफल हुनुभएको छ। र सुरक्षाको चुनौती, भिडभाडदेखि लिएर थुप्रै कुरालाई प्रवाह नगरी यसरी जानुभएको छ कि यो त्यो फिल्मको प्रचार हो कि अथवा एउटा कुनै गायकको प्रचार र प्रहसन अथवा आफ्नो उद्घोष हो कि भन्ने ठाउँबाट यसलाई कटाक्ष रूपमा होइन कि त्यत्तिको निर्बन्ध र त्यत्तिको स्वतन्त्र र स्वस्फूर्त रूपमा कङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरू चुनावी घर दैलोमा अथवा चुनावको प्रचार प्रसारमा जान सकिने उहाँहरूलाई उमेरले पनि दिँदैन, उहाँहरूको शैलीले पनि दिँदैन, उहाँहरूको विरासतले पनि दिँदैन, उहाँहरूको पृष्ठभूमिले पनि दिँदैन। हिजो उहाँहरू सुरक्षित भएको अवस्थामा समेत सुरक्षादेखि लिएर लालाबालाहरूका माझमा ठुलो तामझामसहित मात्रै उपस्थित हुनुहुन्थ्यो। तर रविजी र बालेनजी भलै निर्वाचन आचार संहिता उल्लङ्घन भएको छ, निर्वाचन आयोगले गाडीको सन्दर्भमा नउठ्नु, आफ्नो निर्वाचनको मतदान गरिने त्यो चिन्ह प्रदर्शन नगर्नु भनेको छ, उहाँहरूले त्यसलाई उल्लङ्घन गर्दै उहाँहरू आफैले नगरे पनि मतदाताले त्यसलाई उल्लङ्घन गरेका छन्, घन्टी बजाउँदै चुनावको प्रचार गरिरहेका छन्, सन्दर्भको उहाँहरूले प्रयोग गरिरहनु भएको छ। कतिपय ठाउँमा काठमाडौँ उपत्यकामा त हिजो उहाँहरूले करिब 90 ठाउँमा पुग्नुभयो, त्यो सन्दर्भमा नभएर अर्को डालावाला गाडी थियो, त्यसलाई आचार संहिताको सम्मानका रूपमा पनि बुझ्न सकिन्छ। यो आचार संहिता उल्लङ्घन गर अथवा गर्नु हुँदैन भनेर सुरक्षाकर्मीले भन्दा समेत उहाँहरूले माने पनि, तर शुभेच्छुक शुभचिन्तक कार्यकर्ताहरू यति किसिमको समर्थक भइसकेछन् कि उहाँहरू त्यसलाई मान्ने पक्षमै हुनुहुन्न। त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा धेरै ठुलो माहौल देखिन्छ। यो सञ्जालमा देखिएको र समाजमा देखिएको माहौल मतपत्रमा प्रतिबिम्बित भयो भने अब सरकारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। त्यसका लागि मैले अघिल्लो सन्दर्भमा केही चर्को रूपमा भने होला, तर त्यो चर्को भनेको होइन। एउटा पत्रकार जहिले पनि स्थायी प्रतिपक्ष हुन्छ, तर उसले तथ्य, तर्क, प्रमाण, प्रमेयका आधारमा भन्नुपर्दछ। त्यसैले तपाईँहरूलाई मैले सतर्क गराएको मात्रै हो। तपाईँहरूको झन्डै झन्डै जितको सुनिश्चितताको दिशामा, जित भनेको मैले फेरि पहिलो पार्टी मात्रै भन्न खोजेको हो, बहुमत हुने अथवा कस्तो हुने भन्ने त हाम्रो निर्वाचन पद्धति नै बडा सकसपूर्ण छ। त्यस्तो अवस्थामा भावी सरकारको नेतृत्वमा हामी पहिलो क्याबिनेटबाट के गर्छौँ, सरकार निर्माण गरेर गरिने हाम्रा 100 दिनका निर्णयहरू के हुन्, अब तुरुन्तै जेठ 15 मा नयाँ बजेट ल्याइरहनु पर्नेछ, त्योभन्दा अगाडि नै नीति तथा कार्यक्रम ल्याउनु पर्नेछ, त्यतापट्टि ध्यान केन्द्रित गर्नुहोस्। जनतालाई धेरै आशा नदेखाउनुहोस्। धेरै आशाको बोझ देखाउनु भयो भने भोलि त्यो तपाईँहरूका लागि प्रतिपादक हुन्छ। किनभने फागुन 21 पछि 22 आउने हो, तर 21 पछिको 22मा चाहिँ त्यति बेलाको ठुलो पार्टी हुने राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै प्रश्न गर्छन् फेरि। किनभने हामी कहाँ के हो भने सत्ता र शक्तिलाई प्रश्न गर्ने चलन हो के। किनभने त्यति बेला मुर्झाएका कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टीलाई प्रश्न गर्ने होइनन्। श्रम संस्कृति पार्टीको मैले अघि चर्चा गर्न छुटाएको छु। श्रम संस्कृति पार्टीको विशेष गरी पूर्वी पहाडमा, तराईमा पनि राम्रै रुझान देखिन्छ। हर्क साम्पाङजी त्यहाँबाट जित्ने नजित्ने निश्चित भइसकेको छैन, उहाँलाई अप्ठ्यारै छ भनेर भनिन्छ। यद्यपि विशेष गरी जातीय भोट र राष्ट्रिय स्वतन्त्र पार्टीसँग रवि र बालेनजीसँग झुम्मिन नचाहने तर पुराना पार्टीबाट बाहिर निस्केकाहरूलाई चाहिँ एउटा दर्बिलो आधारका रूपमा हर्क साम्पाङजी देखिनु भएको छ। उहाँको पनि लहर देखिएको छ, तर त्यो लहर जित्ने तहमा त्यस्तै हो, तर आफ्नो उपस्थिति एउटा संसदमा समानुपातिक सूचीको चित्त बुझ्दै सङ्ख्या उपस्थिति हुन सकिने देखिन्छ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीका लागि बडा सविनयपूर्ण यो किन भनिरहेको हो भने हामीलाई योभन्दा अन्तिममा अर्को यो लास्ट रिजोर्ट भन्छ नि, अन्तिम पानी ढलो, योभन्दा अर्को कुनै छुट छैन। आमा बुवा दाजुभाइ दिदीबहिनी सबै पार्टीमा लागेका मान्छेहरू आजित भएका रहेछन्। यति ठुलो ठुलो आजित भइसकेका रहेछन् कि भदौ 24 23 निम्ताएपछि 24मै उहाँहरूको सत्ता गुम्यो। त्यो सत्ता त्यति बेला गुमेको थियो, तर वैधानिक रूपमा मतपत्रद्वारा चाहिँ अब फागुन 21 गते गुम्दैछ उहाँहरूको सत्ता, होइन? त्यो गुमिरहेको कुरालाई अब तपाईँहरूको पल्टामा त्यो सत्ता आउँदा भोलि तिनै जनतामा यति ठुलो आशा हुन्छ कि तपाईँहरूको क्याबिनेटको पहिलो निर्णय, 100 दिनमा गर्ने कम, बजेट, नीति तथा कार्यक्रम र त्यसमा देखाएको तपाईँहरूको बाचापत्र, त्यसमा देखाएका सपना, किनभने त्यहाँ कस्तो सपना देखाउनु भएको छ, प्रतिव्यक्ति आय कति गर्ने भन्नुभएको छ, आर्थिक विकास कहाँसम्म पुर्याउने गर्नुभएको छ, दोहोरो अङ्कको आर्थिक वृद्धि भन्नुभएको छ, जलविद्युत कति पुर्याउने भन्नुभएको छ, सहकारी पीडितहरूका लागि त तपाईँहरूले एउटा निश्चित दिनभित्रमै ऋणमुक्त गरिदिन्छौँ अथवा उहाँहरूलाई पैसा दिन्छौँ भन्नुभएको छ, त्यसको स्रोत के हो? यी प्रश्न फेरि यिनै जनता जसले हामीलाई अहिले गाली गरिरहनु भएको छ, विशेष गरी मलाई, राजेन्द्र बानियाजीलाई, अरू हामी प्रश्न गर्ने प्रश्नकर्ताहरूलाई हामीलाई गर्ने गाली त अब तपाईँहरूतिर फर्किन्छ। त्यति बेला हामी भन्नेछौँ जनताहरूलाई, ए बाबा उहाँहरूलाई काम गर्न त दिनुहोस्, कम्तीमा 1 वर्ष 2 वर्ष काम गर्न दिनुहोस्, कामै नगरी तपाईँहरूले अहिले नैदेखि कराउने होइन नि भनेर ती जनतालाई बरु हामीले सम्झाउँछौँ। त्यति बेला त्यो अवस्था आउँदैछ। र अन्त्यमा मेरो एउटा क्षमा याचना, 2 दिन अगाडि नेपाल प्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह र रवि लामिछाने सभापतिका रूपमा भारतको गणतन्त्र दिवसका क्रममा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीलाई लेखिएको भनेको पत्रलाई उद्धृत गर्दै त्यसको पूर्ण पाठसहित समाचार प्रकाशित गर्यो, जनआस्थाले पनि प्रकाशित गर्यो। अब एउटा जिम्मेवार र सँगसँगै आफूलाई उत्तरदायी र जवाबदेही भनेर स्थापित गरिसकेको एउटा अनलाइन होइन, त्यसमा स्थापित पत्रकारहरू नै काम गर्नुहुन्छ। त्यसमा आएको समाचारलाई म एउटा पाठकका रूपमा पनि र पत्रकारका रूपमा पनि म फेरि कस्तो उदार छु भने अरू सञ्चार माध्यम, म कुनै बेला एपी1मा एबी न्युजमा हुँदा पनि अरूका समाचारलाई, सामग्रीहरूलाई सार्वजनिक गर्थेँ, अनुमोदनका रूपमा पनि हो र कहिलेकाहीँ त सार्वजनिक पनि। जस्तो अब मैले अहिले अल जजिराको समाचार, बिबिसीको, सिएनएनको इरानका विषयमा मैले सार्वजनिक गरेको छु भने त्यो अनुमोदनको अर्थमा मात्रै बुझिदिनु भएन, त्यो त सूचनाका रूपमा पनि हो। किनभने आयतुल्ला खमानीलाई त्यहाँ चाहिँ उनको हत्या भयो भन्दा त्यो समाचार मैले सेयर गर्नुको अर्थ त्यसको अनुमोदनको अर्थमा पनि बुझिदिनु भएन। किनभने समाचार त मैले ल्याएका सबै अन्तर्वार्तामा मैले मन पराएका पात्र नै हुन्छन् भन्ने पनि छैन। मैले सेयर गरेका समाचार मन पराएको अर्थमा बुझिदिनु भएन कृपया। यदि बुझ्यो भने पनि त्यसका लागि म क्षमा चाहन्छु। त्यसलाई अनुमोदन थिएन, त्यो खालि एउटा यस्तो नौलो किसिमको, किनभने निर्वाचनको पूर्व सन्ध्यामा जाँदै गरेको राजनीतिक दलले भोलि हाम्रो सत्ता समीकरणमा हामी आउँदैछौँ, त्यसैले छिमेकीलाई लेखिएको पत्र भनिरहँदाखेरि त्यो पत्रका विषयमा मेरो त्यसलाई सार्वजनिक गरेको थिएँ। तर त्यो मेरो सार्वजनिक भएको केही मिनटमै राष्ट्रिय स्वतन्त्र पार्टीका विदेश विभाग प्रमुख शिशिर खनालजीले मलाई फोन गर्नुभयो त्यो समाचारका विषयमा, त्यो गलत हो भन्नुभयो। गलत भयो भनिसके पछाडि मैले नेपाल प्रेसका सम्पादक मातृका पौडेलजीको टेलिफोन नम्बर दिएर यसको उहाँहरूको स्रोत के रहेछ त्यसमा बुझ्नुहोस् भने मैले मातृकाजीलाई तुरन्त फोन गरेँ, उहाँको फोन स्विच अफ रहेछ। र मैले अनि तपाईँले फेरि तपाईँलाई पनि थाहा नहुनसक्छ, रविजी र बालेनजीले त्यो गरे पनि हुनसक्छ, तपाईँ बुझ्नुहोस् भने शिशिरजीसँग मेरो पटक पटक कुराकानी भयो, उहाँले रविजीसँग पनि बुझ्नुभयो, स्वर्णिम वाग्ले सँग बुझ्नुभयो, बालेनजीसँग बुझ्नुभयो। शिशिरजीले भनेअनुसार अन्तर्राष्ट्रिय मामलामा म विदेश विभाग प्रमुख छु, तर त्यस्ता विषयका काम चाहिँ डाक्टर स्वर्णिम वाग्ले र म मिलेर गर्छौँ भन्ने बित्तिकै मैले त्यो सामग्रीलाई अब यसमा यो गलत भएको भनेर शिशिरजीले भनिसके पछाडि यसलाई हटाउनुपर्छ भनेर त्यसलाई हटाएर र शिशिरजीकै भनाइलाई उद्धृत गर्दै मैले 5 मिनटभित्रमा अर्को समाचार सम्प्रेषित गरेँ र त्यसप्रति मैले आत्मआलोचना पनि गरेँ। तपाईँहरूले मलाई जुन किसिमको सतर्कता सावधानी देखाउनु भएको छ, यो मेरो स्नेह हो, म प्रतिको लगाव हो, प्रेम हो, सद्भाव हो। किनभने औँलो त नेपाल प्रेसप्रति अथवा जनआस्थाप्रति उठाउनु पर्थ्यो नि, तर त्यहाँ मैले औँलो उठाएर देखाएको छैन। त्यो समाचारलाई मैले त भुलवश पनि होइन, किनभने सञ्चार माध्यमका जुनसुकै समाचारलाई सेयर गरिन्छ, त्यसरी नै त हो मान्छे विभिन्न ठाउँमा पुग्ने, अहिले त सोसल मिडिया माध्यम हो। तर नेपाल प्रेसलाई जनआस्थालाई नउठाएर टीकाराम यात्रीलाई उठाउनु भयो भनेपछि म प्रति कति ठुलो आश रहेछ त, कति ठुलो भरोसा रहेछ, कति ठुलो विश्वास रहेछ। त्यसैले यसप्रति तपाईँहरूले जनाउनु भएको विश्वासलाई म एकदमै प्रसन्न छु। तर अघि मैले भनेको 54% यहाँ पनि लागू हुन्छ। त्यो आर्टिफिसियल इन्टेलिजेन्स निर्मित गरेर जेनेरेट गरेर चाहिने भन्दा बढी त्यसलाई फैलाउनु भएको छ, त्यो चाहिँ त्यसलाई रोक्नु पर्यो। त्यसले भोलि त्यसैलाई आत्मघाती हुन्छ। यस्तो खबरदारी निरन्तर रूपमा जारी रहोस्। भोलि चाहिँ म मौन अवधि अगाडि यसरी नै तपाईँहरू समक्ष मौन अवधिका नियम के हुन्, कसरी पालना गर्नुपर्छ, सञ्चार माध्यमले के गर्नुपर्छ, मतदाताले के गर्नुपर्छ, निर्वाचनमा सहभागी भइरहँदा हामीले के गर्नुपर्छ र निर्वाचनको पनि कतिपय आचार संहिता उल्लङ्घन नहुने गरेका प्रक्षेपण लिएर उपस्थित हुनेछु। कुशल छायाकार नवराज अधिकारीप्रति आभार व्यक्त गर्दै यो सामग्री यति नै। नमस्कार।